नमस्कार सम्पूर्णमा। 2082 साल फागुन 24 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा नयाँ संसदमा युवाको वर्चस्व शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नयाँ संसदमा युवाको वर्चस्व हुने भएको छ। गत बिहिबार सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट अधिकांश युवा उमेरका उम्मेद्वारहरू निर्वाचित भएका छन्। एमालेका प्रभावशाली नेता ईश्वर पोखरेल नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेललाई रोक्दै काठमाडौँ 5बाट 29 वर्षीय सस्मित पोखरेल निर्वाचित भए। सस्मितले 30,737 मत ल्याएर चुनाव जितेका हुन्। 28 वर्षका सुलभ खरेलले रूपन्देही 2बाट चुनाव जितेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका एमालेका नेता विष्णु पौडेललाई हराउँदै खरेलले चुनाव जितेका हुन्। मत परिणाम सार्वजनिक भइसकेका छन् र मतगणना जारी रहेका क्षेत्रमा युवा उम्मेद्वारको अग्रता छ। जेनजी आन्दोलनको पृष्ठभूमिमा भएको निर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा युवाको वर्चस्व हुने गरी चुनावी नतिजा आएको हो। कदम प्रधानमन्त्रीतर्फ शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिएका बालेन्द्र शाह बालेन झापा 5बाट निर्वाचित भएका छन्। उनी संलग्न दलले पनि स्पष्ट एकल बहुमत पाउने गरी मत पाएको छ। निर्वाचन आयोगका अनुसार फागुन 21 गतेको आम चुनावको नतिजा सम्पन्न भएपछि देश अब सरकार निर्माणको दोस्रो चरणमा प्रवेश गर्नेछ। हेभीवेटको शर्मनाक हार शीर्षकमा समाचार प्रकाशित भएको छ। यसपटकको चुनावमा हेभीवेट भनिएका अधिकांश नेताहरू पराजित भएका छन्। केपी शर्मा ओली, माधव कुमार नेपाल, शेखर कोइराला, शङ्कर पोखरेल, प्रदीप पौडेल, उपेन्द्र यादव, सीके राउत लगायतका नेताहरूले चुनावी हार बेहोरेका छन्। आत्मसमीक्षामा पुराना दलहरू शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। अत्यन्त प्रतिकूल निर्वाचन परिणाम आएपछि भदौ 23 अघि मुलुकले सत्ता सञ्चालन गरिरहेको राजनीतिक दलहरू गम्भीर आत्मसमीक्षा गर्नेतर्फ लागेका छन्। प्रारम्भिक परिणाम, रुझान र समानुपातिक तर्फको मतले समेत मतदाताहरू पुराना दलप्रति अत्यन्त विकर्षित रहेको देखाएको छ। यसले दलहरूलाई गम्भीर आत्मसमीक्षा गर्न बाध्य पारेको नेताहरू बताउँछन्। संसारभर छरिएका विज्ञ र सक्षम नेपालीलाई गरौँ आह्वान शीर्षकमा बदन कुमार श्रेष्ठले आह्वान पत्र लेखेका छन्। सन् 1960देखि 80को दशकमा औद्योगिक विकास तीव्र बनाउँदा दक्षिण कोरियाले विदेशमा रहेका आफ्ना कोरियाली वैज्ञानिक र इन्जिनियरहरूलाई देश फर्कन आह्वान गरेको थियो। त्यतिबेला सरकारले अनुसन्धान संस्था र विश्वविद्यालयमा आकर्षक अवसर दिएर उनीहरूको ज्ञान र सिप प्रयोग गरेको थियो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। छिमेकमा आक्रमण नगर्ने इरानी प्रतिबद्धताले खाडी क्षेत्रमा राहत शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। इरानको अन्तरिम सरकारका राष्ट्रपति मौसुद पेजेसइनले इरानले आफ्ना छिमेकी देशहरूमा आक्रमण नगर्ने बताएपछि ठूलो सङ्ख्यामा नेपाली कामदारहरू कार्यरत खाडी क्षेत्रमा राहत महसुस गरिएको छ। कोरियाका नाममा ठगी धन्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। दक्षिण कोरियाको सिउल स्थित नेपाली दूतावासले उच्च शिक्षा अध्ययनका लागि दक्षिण कोरिया आउने प्रक्रियामा रहेका नेपाली विद्यार्थीहरूबाट नेपाल स्थित शैक्षिक परामर्शदाताहरूले भिसा कोड फी वा कोड भिसा फीका नाममा ठूलो रकम ठगी गरिरहेको बताएको छ। दोस्रो पृष्ठमा लागौँ। रासोपा मुलुकलाई समृद्ध, सुशासनयुक्त र भ्रष्टाचार मुक्त बनाउन आएको हो उपसभापति अर्याल शीर्षकमा समाचार प्रकाशित भएको छ। ढोरपाटनमा दादुरा फैलिएपछि विद्यालय बन्द शीर्षकमा समाचार प्रकाशित भएको छ। रौतहट 1मा रासोपाको ऐतिहासिक जित शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। अटो दुर्घटना हुँदा 4 जनाको मृत्यु, 1 घाइते शीर्षकमा समाचार प्रकाशित भएको छ। जापानमा सज्जनराज वैद्य लाइभ कन्सर्टको भव्य तयारी शीर्षकमा पूर्ण चलाउनेले टोकियोबाट समाचार लेखेका छन्। रौतहट कारागारबाट फरार कैदी 7 महिनापछि पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ।
तेस्रो पृष्ठमा लागौं। राष्ट्रिय महिला आयोगले मनायो 24औं स्थापना दिवस शीर्षकमा समाचार प्रकाशित भएको छ। युएई माथिको आक्रमणप्रति नेपालको निन्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। इरान आक्रमणमा ज्यान गुमाएका श्रेष्ठको शव नेपाल ल्याइयो शीर्षकमा समाचार प्रकाशित भएको छ। अब काङ्ग्रेस नियमित महाधिवेशनमा जुट्छ, सरकारलाई राम्रो काममा सघाउँछौँ शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौं। नारी दिवस र अधिकारको सवाल शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी जनताले खोजेको बाटो शीर्षकमा खगेन्द्र पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। प्रगतितर्फ महिला शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। हरेक वर्ष मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवस। यस अवसरमा महिलाले हासिल गरेका उपलब्धिहरूको सम्मान गर्ने र उनीहरूले अझै भोगिरहेका चुनौतीहरूको समीक्षा गर्ने अवसरका रूपमा नारी दिवसलाई लिइन्छ। नेपालको सन्दर्भमा नारी दिवसको विशेष अर्थ छ, किनकि नेपालमा महिलाले एकातिर उल्लेखनीय प्रगति हासिल गरेको देखाउने उदाहरण छन् भने अर्कोतिर अझ धेरै क्षेत्रमा महिलाले असमानता र समस्यासँग जुधिरहेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। अर्घाखाँचीमा नयाँ राजनीतिक लहर, टोपबहादुरको प्रभाव तोड्दै 36 वर्षीय भुसाल विजयी शीर्षकमा सूर्यप्रसाद भुसालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। सर्लाहीको चारवटै निर्वाचन क्षेत्रमा रासोपाको दबदबा कायमै शीर्षकमा घरश्याम बलमपाकीले सर्लाहीबाट समाचार लेखेका छन्। लागु औषधसहित 8 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। इरानले आत्मसमर्पण नगर्ने अडान शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्यपूर्वमा तनाव चर्किँदै इरानद्वारा इजरायल र अमेरिकी अड्डामा आक्रमणको दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। साउदीको इरानलाई चेतावनी शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। ओस्कारमा पाका उमेरका अभिनेत्रीहरूको वर्चस्व बढ्दै हलिउडमा उमेरवादको अन्त्य कि अपवाद शीर्षकमा समाचार प्रकाशित भएको छ। धुरन्धर 2 को ट्रेलर हिट, अग्रिम बुकिङ आक्रामक शीर्षकमा समाचार प्रकाशित भएको छ। 8 रात लगाएर खिचियो किङको मुख्य एक्सन दृश्य शीर्षकमा समाचार प्रकाशित भएको छ। बेलायती ऱ्यापर डेभको भव्य पुनरागमन शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। जलवायु सङ्कटको छायामा हिउँदे ओलम्पिक शीर्षकमा समाचार प्रकाशित भएको छ। एसियाली खेलकुदको प्रवर्धन गर्न एसियन गेम्स फन रन शीर्षकमा समाचार प्रकाशित भएको छ। टोटेनहममा किन जम्न सकेनन् फ्र्याङ्क शीर्षकमा समाचार प्रकाशित भएको छ। रियलको कठिन जित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। पूर्व अर्थमन्त्री वर्षमान पुन विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। घर जग्गा कारोबार गर्न लाइसेन्स लिनुपर्ने व्यवस्था स्थगित शीर्षकमा समाचार प्रकाशित भएको छ। सन् 2026मा विश्वमा 3.3% आर्थिक वृद्धि हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। पिचाईलाई 69 करोड डलरसम्म पारिश्रमिक शीर्षकमा समाचार प्रकाशित भएको छ। रुसी तेल किनिरहने भारतको अडान शीर्षकमा पनि समाचार प्रकाशित भएको छ भने अमेरिकाको बेरोजगारी दर 4.4%ले बढ्यो शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।